अब उहाँहरू जान सक्नुहुन्छ अदालत, अदालतको ढोका चाहिँ सबैको निम्ति खुला छ। महाधिवेशन चाहिँ नि कुनै नेताहरूलाई चाहिँ नि शिरपेच लगाइदिने ठाउँको रूपमा होइन, त्यो चाहिँ नि पार्टीभित्र भएका समस्याहरूलाई हल गर्ने रूपमा, अन्तर्विरोधहरूलाई समाधान गर्ने रूपमा हुँदा हुँदा प्रमुख नेताले चुनाव जित्नका निम्ति चाहिँ नि अब 4-5 वटा दलले साझा उम्मेद्वार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। अब महाधिवेशन नै कब्जा गरेर अनियमित ढङ्गले कब्जा गरेर अब चाहिँ के छ भन्दाखेरि आफ्नो मुट्ठीभित्र पार्टी राख्ने चाहिँ प्रयत्न हुन थालेको चाहिँ गतिविधिहरूले देखिएपछि, जस्तो त्यो चाहिँ नि उहाँ अमेरिका उड्नभन्दा अगाडि एउटा परिपत्र उहाँले जारी गर्नुभएको छ। त्यो परिपत्र त्यसको नमुना हो, त्यसको प्रमाण हो। त्यो परिपत्रले चाहिँ विस्फोटक स्थिति बनायो। यो अब एउटा एउटा आरोप त लागिहाल्छ होइन, पार्टी विभाजन भइसकेको छ। यो अल्पमतमा पर्ने भन्दा पनि महाधिवेशन नै अनियमित ढङ्गले जाने भयो, अघि पनि आइसक्यो। सदस्यताको रेकर्ड पनि एउटा प्रमाणित गर्न नपाइने होइन। अब 10 दिन 10 रात लगाएर चाहिँ नि लाखौँ मान्छेहरूको नाम चाहिँ नि सदस्यमा राख्ने, सदस्यता सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुई खालको सदस्यताको व्यवस्था छ विधानमा। त्यो भिन्न पनि गरेका छैन। सङ्गठित सदस्यता कहिले दिएको मिति पनि छैन। सङ्गठित सदस्यता पाएको व्यक्ति कुनै न कुनै समितिमा सङ्गठित हुनुपर्ने विधानको व्यवस्था छ, कुन कमिटीको सदस्य हो त्यो पनि छैन। अनि त्यसलाई चाहिँ नि मिलाएर त्यसलाई भेरिफिकेसन गरेर प्रमाणीकरण गरेर अनि त्यसपछि छान्ने छानिने महाधिवेशनका प्रतिनिधिहरू छान्ने छानिने व्यवस्था चाहिँ गरौँ भन्दाखेरि होइन, अब त्यो फारम चाहिँ नि कहाँ छ, ट्रकमा लोड गरेर ल्याउनु पर्ने अवस्था हुन्छ, अब त्यो किन गर्ने भन्ने चाहिँ खालको भन्नाले प्रमाणीकरण गर्ने खालको कुरामा पनि अस्वीकार गर्ने स्थिति। त्यसपछि अब त्यस्तो स्थिति र अनि महाधिवेशनमा प्रतिनिधि छनौटको अनुपात पनि त्यो चाहिँ तपाईँलाई कुनै सन्तुलित ढङ्गको नहुने, विधानमा दुईतिरबाट प्रतिनिधि छान्ने स्थिति गरिएको छ, एउटा कमिटीगत, एउटा चाहिँ नि पार्टी सदस्यगत। त्यो चाहिँ नि वास्तवमा सन्तुलन होस्, सबै क्षेत्रीय, जातीय, लैङ्गिक समावेशीकरणको चाहिँ नि कुराहरूलाई मिलाउन सकियोस् भनेर विधानमा त्यो व्यवस्था गरिएको हो। तर उहाँले कमिटीहरूलाई चाहिँ केही केही सङ्ख्या तोकिदिनु भएर बाँकी चाहिँ नि त्यही अब अनियमित ढङ्गले चाहिँ नि दिइएका सदस्यताहरूबाट सबै चाहिँ नि निर्वाचित भएर आउने जस्तो खालको चाहिँ व्यवस्था गरिसकेपछि यहाँ अल्पमत बहुमत हुने भन्ने त प्रश्नै भएन। हाम्रो चाहना त के थियो भने महाधिवेशन चाहिँ नि कुनै नेताहरूलाई चाहिँ नि शिरपेच लगाइदिने ठाउँको रूपमा होइन, त्यो चाहिँ नि पार्टीभित्र भएका समस्याहरूलाई हल गर्ने रूपमा, अन्तर्विरोधहरूलाई समाधान गर्ने रूपमा, कार्यकर्ताहरूमा ऊर्जा पैदा हुने रूपमा र अगाडिको चाहिँ नि मार्ग प्रशस्त गर्ने रूपमा त्यो सम्पन्न हुनुपर्छ। त्यो सहमतिको चाहिँ नि एकताको महाधिवेशन भनिएको छ, फेरि त्यो एकताको लागि सहमतिको आधारमा चाहिँ सम्पन्न हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यहाँ भोटिङ गरेर को चाहिँ नि अल्पमत हुने, को चाहिँ बहुमत हुने भन्ने चाहिँ नि प्रतिस्पर्धा गर्ने कुरा चाहिँ नि त्यो एकदमै अपवादको कुरा हो। त्यो चाहिँ नि हुनै सकेन भने अपनाउने कुरा हो। तर एकताको महाधिवेशनमा मूलत नेताहरूको बिचमा सहमति गरेर, केन्द्रीय कार्यकारिणीका नेताहरूको बिचमा राम्रो गहिरो छलफल गरेर, व्यापक छलफल गरेर सहमतिको आधारमा जानुपर्ने कुरा हो। तर सायद उहाँहरूको मनमा चाहिँ नि यसो गरेर अल्पमतमा पारिसकेपछि चाहिँ नि पार्टी कब्जा गर्न सकिन्छ भन्ने सायद उहाँहरूको मनस्थितिमा थियो होला। त्यसकारण त्यसरी सदस्यताको चाहिँ गर्नुभयो। अनुपात पनि अब चाहिँ के भन्दाखेरि असन्तुलित ढङ्गले आउने किसिमबाट तय गर्नुभयो। अब हामीले त अल्पमत बहुमत हुने कुरा सोच्नेतर्फ त हामीले चाहिँ के भने ध्यानै दिएका थिएनौँ। महाधिवेशन चाहिँ फेयर वेमा हुनुपर्छ, सही ढङ्गले हुनुपर्छ, विधानसम्मत हुनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
हजुर, एउटा म नारायण नेउपाने राससबाट हो।
धन्यवाद।
जस्तो अहिले नेपाली जनता, नेपाली समाजमा राजनीतिक दलहरू, नेताहरूप्रतिको दृष्टि राम्रो छैन, हैन? यो एकदम चाहिँ राम्रो पहिले जति सम्मानको रूपले हेर्थ्यो अहिले जनताले हेरिरहेको छैन।
हजुर
विदेश पलायनको घटना चाहिँ एयरपोर्टको हेर्ने हो भनेदेखि राज्य र तपाईँहरू नेताहरूप्रतिको चाहिँ जनविश्वास घटेको छ।
हजुर हजुर।
यस्तो अवस्थामा राजनीति अविश्वास भइरहेको अवस्थामा अवस्था पनि एउटा, अर्को कुरा फुटिएर गएको शक्ति स्थापित राम्रोसँग भएको इतिहास छैन, त्यो पनि छ। यो अवस्थामा तपाईँहरू परिपक्व भने नेताहरू अलग हुनुभएको छ, कसरी स्थापित हुनुहुन्छ? मान्छे पत्याउला नि मान्छेले।
होइन, यो हामी चाहिँ अपवाद बन्ने नै अठोटमा छौँ, त्यो विश्वासमा छौँ। किनभने अब आजसम्म जनता समाजवादी पार्टी नेपाललाई जसरी नेतृत्व प्रदान गर्ने काम भयो, जनता समाजवादी पार्टी नेपालले उन्नति गर्न सकेन, यो मैले पहिले पनि भनेको छु होइन। अब मधेस प्रदेशमा चाहिँ मत चाहिँ घट्दै गएको स्थिति छ। हुँदा हुँदा प्रमुख नेताले चुनाव जित्नका निम्ति चाहिँ नि अब 4-5वटा दलले साझा उम्मेदवार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि त्यो घट्दो साखलाई, त्यो घट्दो चाहिँ नि जनताको चाहिँ नि आकर्षणलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अठोटका साथमा हामीहरू आएका छौँ। र राजनीतिक दलहरूप्रतिको विश्वास पनि तपाईँलाई मलाई लाग्छ दलहरूले चाहिँ नि आफ्नो कार्यशैली, आफ्नो चाहिँ नि काम गर्ने तरिका, प्रक्रियाहरू, आफ्नो चाहिँ नि सबै किसिमका गतिविधिहरूलाई ट्रान्सपरेन्ट गरेर, पारदर्शी गरेर, जनमुखी बनाएर जाँदाखेरिमा त्यो स्थापित हुन्छ, अब स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी चाहिँ जनताले दलहरूलाई कुनै हिसाबले विश्वासै गर्दै गर्दैनन् वा नयाँलाई त झन् गर्दैनन् भन्ने चाहिँ मान्यताको पक्षमा हामी छैनौँ।
जस्तो अध्यक्षज्यू, तपाईँहरूलाई यो पार्टी विभाजन गर्दै गर्दाखेरि अहिलेको सरकारको अङ्कगणित पुर्याउनका लागि अथवा कायम राख्नका लागि पार्टी फोरियो भन्ने आरोप लागेको छ, कतिको सत्यता छ यो विषयमा?
हजुर, एकचोटि भन्नुहोस् त फेरि।
जुन तपाईँहरूले पार्टी विभाजन गर्दै गर्दा अहिलेको जुन गठबन्धनको अङ्कगणित कायम राख्नका लागि पार्टी विभाजन गरियो भन्ने आरोप लाग्दैछ, यसमा कतिको सत्यता छ?
होइन, अब अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नि फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ।
एउटा प्रश्न म गर्न गइरहेको छु। हिजो 10 वर्षसम्म तपाईँहरूले उपेन्द्र यादवजीको नेतृत्वलाई स्वीकार्नुभयो, यानि तपाईँहरूले त्यहाँ कुनै कमजोरी देखिएन, नागरिकको आवाज है। आज जब तपाईँहरूले नेतृत्व पाउनुहुन्न त्यहाँ कमजोरी देख्नुहुन्छ भनेर नागरिकले भनिरहेछन्। के यो नेतृत्व अध्यक्ष लिनुको लागि हो?
अब अध्यक्ष त म अध्यक्षै थिएँ एकीकरणको बेलामा होइन। अब हामीले सहमतिपूर्वक उहाँलाई अध्यक्ष बनाएका हौँ र यो चाहिँ नि अध्यक्षताको लागि प्रतिस्पर्धा गरेर पार्टी तोड्नुपर्ने भन्ने अवस्था होइन। अघि नै भनियो, मुख्य कुरा अब कार्यशैलीमा बेमेल हुने, अलिकति कार्यशैली चाहिँ दोषपूर्ण हुने, जसको व्याख्या आइ नै सकेको छ। र सैद्धान्तिक वैचारिक कुराहरूमा पनि लिखितमा सहमति गर्ने, लिखितमा अनि व्याख्या गर्दा, प्रशिक्षण गर्दा त्यो चिजहरूभन्दा अलि फरक ढङ्गले जाने प्रवृत्तिहरू पनि रह्यो जनता समाजवादी पार्टी नेपाल रहँदाको अवस्थामा। अनि विधिपूर्वक चल्ने कुरा त नदारतै भइहाल्यो, त्यसलाई अब नमिठो शब्दमा भन्दा आफू खुसी गर्ने होइन, संस्कृत शब्दमा स्वेच्छाचारिता होइन चाहिँ हाबी हुने अवस्था भयो। अनि नजिक टाढा गरेर व्यवहार गर्ने कुराहरू भयो।
अनि आफूलाई मन परेका र मन नपरेका, आलोचना गर्यो मन नपर्ने, अनि प्रशंसा गर्यो भने मात्रै, समर्थन गर्यो भने मात्रै मन पर्ने, यस्तो तरिकाबाट भने यी कार्यशैलीका कुराहरू चाहिँ तपाईँहरूलाई अनि ट्रान्सपरेन्सी नहुने, पारदर्शिता नहुने, नेताहरूको बिचमा छलफल सरसल्लाह नहुने, यस्ता चिजहरू त छँदै थिए। यी चिजहरूले असन्तुष्टिहरू बढ्दै गएका थिए, चुलिँदै गएका थिए। अब महाधिवेशन नै कब्जा गरेर अनियमित ढङ्गले कब्जा गरेर अब चाहिँ के छ भन्दाखेरि आफ्नो मुट्ठीभित्र पार्टी राख्ने चाहिँ प्रयत्न हुन थालेको चाहिँ गतिविधिहरूले देखिएपछि, जस्तो त्यो चाहिँ नि उहाँ अमेरिका उड्नभन्दा अगाडि एउटा परिपत्र उहाँले जारी गर्नुभएको छ। त्यो परिपत्र त्यसको नमुना हो, त्यसको प्रमाण हो। त्यो परिपत्रले चाहिँ विस्फोटक स्थिति बनायो। अब नेताहरूको बिचमा सरसल्लाह पनि छैन, छलफल पनि छैन, कुराकानी पनि छैन, अनि औपचारिक मिटिङ बोलायो, एजेन्डा छैन, एजेन्डा डायरीबाट निस्कन्छ, डायरीबाट निर्णय निस्कन्छ। अनि नेताहरू चाहिँ यहाँहरूलाई यहाँहरूको जानकारीको लागि भनौँ, उहाँ अमेरिका उड्नभन्दा अगाडि चाहिँ नि हतार हतार राखिएको मिटिङमा 18 जनाको चाहिँ नि केन्द्रीय कार्यकारिणीमा 8 जना मात्रै उपस्थित थिए, 10 जना अनुपस्थित थिए। तर त्यसैले निर्णय गरेर उहाँले परिपत्र ठोकेर हिँडिदिनु भयो। अनि यहाँहरूले जिज्ञासा राख्नुहुन्छ, होइन अमेरिका गएको बेला चाहिँ नि खुसुक्क किन गर्नुभयो? यहाँहरूले भन्नुहुन्छ उहाँले वातावरण त्यस्तो बनाइदिएर जानुभयो, त्यो वातावरणको चाहिँ कारणले त्यो संयोग पर्न गएको हो भनेर मैले स्पष्टीकरण दिएको पनि छु। त्यो परिपत्र आएपछि देशैभरि एक खालको त्यसले प्रतिक्रिया जन्मायो, यो त अनुपात पनि चाहिँ सन्तुलित खालको छैन, एउटा चाहिँ नि विधानमै व्यवस्था नभएको चाहिँ निर्वाचन समिति बनाएको छ, त्यो समितिलाई चाहिँ सर्वेसर्वा नियमावली पनि आफैले बनाउन पाउने, कार्यविधि पनि आफैले बनाउन पाउने अधिकार दिएको छ, होइन? त्यो चिज त केन्द्रीय कमिटीमा सकिन्छ भने लानुपर्ने अनुमोदनको लागि, त्यो भएन भने पनि केन्द्रीय समिति नबसेको बेलामा केन्द्रीय कार्यकारी समितिमा चाहिँ त्यसलाई अनुमोदनको लागि ल्याउनु पर्ने। त्यो कुरा भन्दा भन्दै पनि परिपत्र जारी भइहाल्यो। भनिसकेपछि के भन्दाखेरि तपाईँ नेताहरू नभए पनि हुन्छ, यो पार्टी त मैले चलाउने हो भन्ने टाइपको सन्देश जो प्रवाहित भयो। उहाँ ठ्याक्कै अमेरिका 6 बजे एयरपोर्ट टाइम थियो उहाँको, के अरे 3 बजे बैठक बसेर परिपत्रमा साइन गरेर उहाँ हिँड्नुभयो। त्यसैले विस्फोटक स्थिति बनायो। त्यो एउटा चाहिँ संयोग त्यसरी त्यो वातावरण चाहिँ बनेको थियो। उहाँ अमेरिका गएको अनि यता हामीले चाहिँ गरेको भन्ने नभएर त्यो वातावरण त्यसरी बनिएको थियो, एक कुरा। दोस्रो कुरा, कोही कोही साथीहरूले सोध्नुहुन्छ होइन अमेरिकाबाट आएर अनि पर्खिएर छलफल गरेर पनि गर्न सकिन्थ्यो नि, अब पार्टी विभाजनको कुरा छ, परिस्थिति विस्फोटक भइसकेको छ, अब उपेन्द्रजीको नेतृत्वमा जान सकिँदैन भन्ने चाहिँ एउटा निष्कर्षमा पुगिएको छ, अब उहाँलाई चाहिँ नि सहमतिमा लिएर ल है हामी छुट्टिँदैछौँ है भनेर छुट्टिने त कुरा भएन, होइन? परिस्थिति पाक्यो, हामी चाहिँ निस्क्यौँ।
नेताज्यू, तपाईँहरू चाहिँ नेपालका राजनीतिक दलहरू फुटेका फुटे, फुटेको फुटे छन् होइन?
हजुर,
तपाईँहरू मिलेर बस्ने संस्कार तपाईँहरूमा छैन भने नेपाली जनताले चाहिँ तपाईँहरूले विकास गर्नुहुन्छ भन्ने आधारहरू भनिदिनुहोस् न दुई चारवटा।
अब यो फुट्नु चाहिँ रहर हुँदैन, फुट्नु चाहिँ बाध्यता हो, होइन?
के छ आधार त्यस्तो?
अब बुद्ध वचन म फेरि दोहोऱ्याउँछु, अन्याय गर्नु मात्रै होइन, अन्याय सहनु पनि पाप हो, होइन? जब तपाईँलाई अन्याय हुन्छ जहाँ र त्यो अन्यायको प्रतिवाद गर्दा सुधार हुँदैन, होइन? अनि त्यो अन्याय सहेर बस्यो भने चाहिँ तपाईँलाई के छ भन्दाखेरि तपाईँको डिग्निटी पनि रहँदैन, होइन? स्वाभिमान पनि रहँदैन। अब त्यस्तो स्थिति भएपछि मान्छेले चाहिँ नि विकल्प खोज्छ र विकल्प खोज्नु पाउनु र खोज्नु चाहिँ नि नेचुरल कुरा हो, एकदमै प्राकृतिक कुरा हो त्यो चाहिँ तपाईँको। त्यसकारण हामी कहाँ यो किन फुट्छन् भन्नेतर्फ पनि यहाँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आफ्नो ठाउँमा योलाई ठिकै मान्छु मैले। तर किन त्यो फुट्ने वातावरण कसले तयार गर्दैछ, किन सबैलाई समेटेर राख्न सकिँदैन भन्नेतर्फ पनि यहाँहरूको चाहिँ अलिकति खोजी छानबिन वा अनुसन्धान वा चाहिँ त्यसतर्फ पनि ध्यानाकर्षण हुनुपर्छ भन्ने पनि मेरो अनुरोध छ। हामी अहिले जो विभाजित भएका छौँ यो पहिलो होइन नि, होइन?
अब कसैले भन्नुहुन्छ नौौँचोटि हो यो चाहिँ नि उहाँ चाहिँ के अरे उपेन्द्रजीको नेतृत्वमा चाहिँ विभाजन भएको पार्टी भनेर भन्नुहुन्छ कसैले। अब मैले गन्दा 6 चोटि 7 चोटि चाहिँ हो होइन, 9 चोटि पनि होला। अझै यो 2 दशक उहाँले चाहिँ नि अध्यक्ष भएर एक्लै चाहिँ नि पार्टी हाँकिरहनु भएको सन्दर्भमा उहाँले किन साथीहरूसँग चाहिँ सहकार्य गर्न सक्नु भएन, मिलेर चलाउन सक्नु भएन भन्ने यो पक्ष पनि खोजी गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
जस्तो अध्यक्षज्यू,
जस्तो अध्यक्ष यहाँनिर चाहिँ उपेन्द्र यादवले चाहिँ प्रेस मिट गरेर होइन, अमेरिकाबाट आउने बित्तिकै उहाँले के कुरा गर्नुभएको छ भने यो यहाँले जसरी पार्टी विभाजन गर्नुभयो यो चाहिँ असंवैधानिक छ, यो नियम विपरीत छ, कानुन विपरीत छ, त्यो हिसाबले हामी कोर्टमा चुनौती दिन्छौँ, अदालत जान्छौँ पनि भनिराख्नु भएको छ।
हजुर हजुर,
संस्थागत निर्णय सबै हिसाबले हामीले त्यो ढङ्गले कुनै विवाद थिएन, रातारात पार्टी विभाजन भए लगत्तै तपाईँलाई पार्टी दर्ताको प्रमाणपत्र पनि दिइयो, त्यो हिसाबले एकदमै चलखेल भएको छ भन्ने कुरा पनि गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अध्यक्ष यसैमा अर्को पनि
अदालती भन्नाले कानुनी लडाइँ लड्न पनि तयार हो तपाईँहरू आफ्नो पार्टीको वैधानिकताको लागि?
होइन, अब यस्तो अदालतको ढोका चाहिँ मित्रहरू सबैको लागि खुला छ। हाम्रो चाहिँ पार्टी अनियमित, गैर संवैधानिक, गैर कानुनी ढङ्गले चाहिँ नै दर्ताको प्रयत्न भएको भए निर्वाचन आयोग जस्तो संवैधानिक अङ्ग, जिम्मेवार स्वायत्त संस्थाले अब वकिल साहबहरूको, कानुनविदहरूको बहस समेत गराएर, छलफल समेत गराएर सहमति दिने, स्वीकृति दिने र दर्ता गर्ने काम गर्दै गर्दैन थियो नि।
तर एकदम छिटो भयो भन्ने।
एक कुरा। दोस्रो कुरा के छ भन्दाखेरि अब उहाँहरू जान सक्नुहुन्छ अदालत, अदालतको ढोका चाहिँ सबैको निम्ति खुला छ, तर नियम कानुन र विधानसम्मत, संविधान सम्मत ढङ्गले चाहिँ नि यहाँ कानुनको दफाहरू नै कोट गरिएको छ, सम्मत ढङ्गले चाहिँ नि दर्ता भएको पार्टीलाई होइन अन्यथा हुने अवस्था चाहिँ नि होइन।
जस्तो अध्यक्ष एउटा तपाईँ चाहिँ पार्टी फुट्यो भने उपेन्द्र यादव सरकारबाट बाहिरिन्छन् भन्ने आकलन पनि
हजुर,
जस्तो
थियो होइन? अब तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न? उपेन्द्र त सरकारमै हामी रहन्छौँ भन्ने कुरा आइसकेको छ।
होइन, जान्नुहुन्छ कि जान्नुहुन्न होइन, हामी सरकारमै छौँ। वन मन्त्रीज्यू, हाम्रो माननीय मन्त्रीज्यू यहीँ नै उपस्थित हुनुहुन्छ। अब उहाँ सरकारमा रहनुहुन्छ कि रहनुहुन्न त्यो उहाँले निर्क्यल गर्ने कुरा हो, प्रधानमन्त्रीज्यूले निर्क्यल गर्ने कुरा हो। हामीलाई चाहिँ अब अलग चाहिँ दल बनाएर अगाडि बढ्नुपर्ने थियो, त्यो काम हामीले गरेका छौँ। आउने दिनमा यहाँहरूले हेर्दै जानुहुन्छ के कस्तो किसिमको प्रगति हुन्छ, त्यो समयले बताइहाल्छ।
अध्यक्षज्यू, तपाईँले जस्तो यो पार्टी फुटाए बापत, किनकि यहाँ तपाईँहरूमाथि के चार्ज लागिरहेछ भन्दा प्रचण्ड र ओली मिलेर तपाईँहरूको पार्टी फुटाइएको भन्ने छ। यो हिसाबले अब सरकारमा तपाईँहरूको अहिले पनि मन्त्री हुनुहुन्छ, अब थप कति थान मन्त्री पाउँदै हुनुहुन्छ? अर्को कुरा, अशोक राईजीले चाहिँ आफू पनि सांसद हुनुहुन्छ, श्रीमतीलाई पनि सांसद बनाउनु भएको छ। अब पार्टी फुटाएपछि छोरोलाई पनि सांसद बनाउन खोज्दै हुनुहुन्छ तपाईँले, त्यसैको लागि पार्टी फुटाउनु भएको भन्ने।
अब यो चाहिँ तपाईँको परिवारवादको कुरा पनि धेरै चल्ने गर्छ हाम्रो नेपाली राजनीतिमा। अब चाहिँ मलाई अथवा हामी कोही पनि सांसदहरूलाई कुनै व्यक्तिले बनाएको होइन। हामीलाई कसैलाई जनताले विश्वास दिएर बनाएको, जिम्मेवारी सुम्पिएको, कसैलाई चाहिँ एउटा जनताले दिएको, पार्टीलाई दिएको विश्वासको आधारमा पार्टीले चाहिँ नि नियमसङ्गत, कानुनसङ्गत ढङ्गले चाहिँ नि बनाएको हो सांसद, होइन, सांसदको जिम्मेवारी दिएको हो। त्यसकारण यसमा चाहिँ नि अन्यथा लिनुपर्ने, सोच्नुपर्ने वा प्रचार गर्नुपर्ने कुरा चाहिँ नि बिल्कुल अराजनीतिक, निरीह, कमजोर प्रयत्न हो। त्यो हिसाबले चाहिँ नि कसैले प्रचार गरेका छ भने यहाँहरूले त्यस्तो प्रचारलाई खारेज गरिदिनु होला, होइन। हामीले चाहिँ कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ। यो विभाजनको कारण हामीले बताइसक्यौँ, सैद्धान्तिक, राजनीतिक, नीतिगत, शैलीगत कुराहरूमा विमति, विभिन्नता भएकै हुनाले हामीले चाहिँ यो विभाजन गरेका छौँ र त्यसै आधारमा हामी चाहिँ नि पार्टी निर्माण गरेर अगाडि बढ्छौँ।
जस्तो अध्यक्षज्यू तपाईँले अघि पनि भनिसक्नुभयो हामी अन्यायमा परेर चाहिँ पार्टी फोडेको भनेर, तपाईँहरू जस्तै अन्यायमा परेर तपाईँहरूबाटै फुटेकाहरूको एकीकरण हुने सम्भाव्यता कतिको बढ्दैछ?
होइन, अब हामीबाट अन्यायमा परेर फुटेको भन्ने त मेरो जानकारीमा छैन।
होइन, पूर्व पार्टीबाट फुटेकाहरू।
यहाँहरूले चाहिँ यदि त्यस्तो पनि केस छ भनेर बताउनु भयो भने त्यस्तो अन्याय परेको कुरालाई न्याय दिन त हामी तयारै छौँ। अहिले अब जनता समाजवादी पार्टीमा समेटेर लान चाहिँ हामी एकदम राजी छौँ।
र अब यहाँहरूको प्रश्न आउनुभन्दा अगाडि म थोरै एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने हामीले यो सीमित मान्छेहरूमा मात्रै जनता समाजवादी पार्टीलाई चाहिँ नै सीमित गर्ने हिसाबबाट हामीले यो पार्टी बनाएका छैनौँ, दर्ता गरेका छैनौँ। यसलाई हामी राष्ट्रव्यापी रूपमा लैजान्छौँ। राष्ट्रिय स्तरमा यसलाई चाहिँ नै हिमाल पहाड मधेस सबै ठाउँमा सबै जात जाति क्षेत्र लिङ्ग वर्ण वर्गमा हामीले यसलाई पुर्याउने चाहिँ हाम्रो एकदमै स्पष्ट लक्ष्य र सङ्कल्प छ, अठोट छ। त्यसकारण हामी चाहिँ अरू विचार मिल्ने दलहरूसँग एकताको निम्ति पनि तुरुन्तै प्रयत्न गर्छौँ र उहाँहरूबाट फोनहरू आउन थालिसकेका छ। सानसाना पार्टीहरू भए पनि चाहिँ तपाईँहरूलाई विचार मिलेपछि हामी चाहिँ के भन्दाखेरि उहाँहरूलाई समेटेर वार्ता गरेर छलफल गरेर लिएर जान्छौँ र स्वतन्त्र बसेका व्यक्ति व्यक्तित्वहरू वा जनता समाजवादी पार्टी नेपालमा हिजो रहनुभएका सम्पूर्ण साथीहरू, पार्टी सदस्यहरू, वडा कमिटी, पालिका कमिटी, जिल्ला कमिटी, राष्ट्रिय समिति र प्रदेश समिति, केन्द्रीय समिति, निकायहरू सबैमा सङ्गठित भएर रहनुभएका मित्रहरूलाई पनि हामी चाहिँ जनता समाजवादी पार्टीमा सङ्गठित हुन, आफूलाई चाहिँ त्यस पार्टीमा चाहिँ आबद्ध गराउनका निम्ति पनि हामी चाहिँ हार्दिक आह्वान गर्दछौँ।